हाई एभ्रिवान, आज चाहिँ हामी चिकन अचार बनाउन लागेको पुरा गाउँको स्टाइलमा है, गाउँले स्टाइलमा।
आफूले जानेको।
चुलोमा। यो चाहिँ त्यसको लागि के अरे मसला हो, के के हो भनिदिनु त?
धनियाँ, टिमुर, जिरा, सौँफ, मेथी, ज्वानो, तोरी।
जनौ तोरी मिक्स हो। यो चाहिँ ब्ल्याक एन्ड के भन्छ अरे येल्लो। यो चाहिँ लोकल टिमुर हो।
तोरी मात्रै।
अनि यसलाई
गाउँकै हो।
चाहिँ अब प्यानमा हल्का सोते गर्ने, हल्का तातो गरेर, यसलाई हल्का तातो गरेर अनि यसको पेस्ट बनाउने होइन। हालिदिनु ल सबै गुटुमटुम।
यो पिल चाहिँ अलि टाइम लाग्छ कि रातो हुन।
त्यसले ल यसलाई चाहिँ हल्का टाइम लाग्छ भनेर अगाडि हालेको। यो हल्का रातो अलि उयस भएपछि नि बल्ल अरू हालिदिने। स्मेल आयो, स्मेल आउन थाल्यो।
हो रातो।
अनि सब हालिदिने अब सबलाई, अब सबलाई भुटिदिने मजाले। अनि यसलाई एकछिन हल्का रातो रातो है गरेपछि अनि यसलाई निकालिदिने है। यतिको रातो अनि यतिको आओस् अनि स्मेल पनि आउन थाल्छ कि यो रेडी हुन थालेपछि मसला यतिको भएपछि निकाल्नुपर्छ भनेपछि अब निकाल्ने बेला भयो। यो धुवा नै निस्किएछ है। ल यसलाई एकछिन सेलाउन दिएर अनि पिस्ने होइन मिक्सरमा। यत्रो यत्रो गऱ्यो भने त डिप फ्राई गर्दाखेरि भरे खाना ठिक्क हुन्छ नि त, त्यो सुक्छ। अनि त्यही यत्रो यत्रो पिस गर्नुभयो, पोर्क जस्तो पो देखेको है चिकन पनि। यति धेरै हौ चिकन पनि घरमै थियो, लोकल घरमै पालेको चिकन हो, ब्रोइलर घरको। अनि चिकन, अनि यो चाहिँ अब अचारको लागि यो चाहिँ चिकन प्रिपेयर गरेको।
7 केजीको भएछ।
यसरी चिकन यति धेरै छ। अब यो सब यत्रो यत्रो पिसमा गर्नुपर्छ।
घरमै खाने हो, ठुल्ठुलो पिस बनाउने हो, बेच्ने भनेको मसिनो।
यो बेच्ने होइन, त्यही भएर घरमै खाने, त्यही हल्का ठुलो ठुलो बनाइरहेको छ खाँदाखेरि यसो मुखमा।
एउटाले मुख भरिने रे।
अघिको मसला यहाँ पिस्ने अब यस्तो लाएर यसरी खतरा छ कि ग्यार ग्यार मजाले।
यत्तिकै हो अचार माने बनाउने, साह्रै पुतुतुतु धुलो बनाउनु हुन्न रे यत्तिको।
धेरै धुलो नबनाइकन यतिको बनाउने रे। कस्तो मिठो बास्ना आएको, स्मेल आएको यसको। सेट दामी स्मेल आयो, बबाल। ल यहाँ चाहिँ खुर्सानी र रातो खुर्सानी र लसुन पिस्न लाग्यो है। यो सानो मिक्सरले कामै गरेन क्या, ठुलो मिक्सरमा हाल्न लाग्यो। त्यो त तल टक्क भएन राम्रोसँग। अब आधा लसुन र अदुवा चाहिँ यहीँ नै पिस्ने हो सबै यसरी यसमा पिस्ने, किनकि यो पिस्यो भने अलिक त्यो चङ जस्तो बस्छ कि अलिकति छोक्रा छोक्रा जस्तो टाइपको, त्यही भएर त्यो सबै पेस्ट हुन टोटल्ली, त्यही भएर यसमा पिस्ने यो चाहिँ यस्तो। सबै कुरा रेडी भयो अचारको लागि। अनि यो चाहिँ तेल बसालेको, किनकि यहाँ चाहिँ चिकन फ्राई गर्नुपर्छ, डिप फ्राई चिकन आगोमा बनाउनु लाग्यो है हामीले, आगोमा। डिप फ्राईको लागि चाहिँ तेल बसाल्दैछ यहाँ हामीले। नुन हालिदिने। यो चाहिँ के हो, ल्वाङ, सुकमेल, अलैँची एकछिन बास्नको लागि हालिदिएको।
अलैँची अलिअलि बास्नाको लागि।
अनि यो मासु चाहिँ यति धेरै छ, यसलाई चाहिँ आधा आधा गर्दै फ्राई गर्ने। एकैचोटि गऱ्यो भने फ्राई हुँदैन, थोर थोरै थोर थोरै गर्दै। ल मासु हाल्न रेडी।
भन्दा नि अझै गोल्डेन रातो हुनुपर्छ है मासु। खै अघिको देखाइदिनु कतिको रातो भयो अर्को लटको। फेरि यतिको रातो चाहिँ बनाउनु पर्छ।
अलिक कत्रो कत्रो चढेको थियो, अहिले ठिक्क ठिक्क पिस भयो।
वा, यस्तो बवाल रातो भयो कि।
तर उ त्योभन्दा पनि रातो देखाएको दिदी खतरा।
ल भयो, निकालिदिनु। अब यो निकालिदिने। ल अब यो चाहिँ हामी अचार बनाउन सबै भयो, डिप फ्राई पनि भयो। अब यो चाहिँ मसला बनाउन लाग्यो, त्यसको ग्रेभी होइन बढी म। ल तेल खार्रे कि खारेन भनेर ट्राई गर्दै है, थोरै राखेर खार्यो तेल। यो चाहिँ गार्लिक र जिन्जर है, हल्का त्यो प्लास्टरै धुस्सै हुने, त्यो पेस्टै नबनाएको, हल्का मात्र थिचेर कुटेको, त्यो चङ चङ निस्किनलाई, अलिक छोक्रा जस्तो बनाउनलाई। मासु टन्नै छ नि त, त्यही भएर अलि धेरै बनाएको। अब यसलाई चाहिँ भुट्ने मजाले। यसलाई चाहिँ रातो हुने गरी भुट्नुपर्छ होइन मम्मी? ल भन्नु त।
यो अघि मासु भुट्दा भुट्दै हाले नि हुन्छ, तर त्यो मासु फ्राई गरेको अलि उयो हुन्छ भनेर चाहिँ
अर्को तेल हालेको नयाँ, त्यो चाहिँ अहिले लास्टमा एड गरिदिँदा हुन्छ मासुमा है।
यो
त्यो अर्को तेल के, त्यो तारेको तेल।
सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ।
जसरी आफूलाई।
हामी चाहिँ खाने बाटो गर्ने स्टाइल।
ल यो यत्तिको रेड बनाएपछि चाहिँ अनि चिकन एड गरिदिने रे। त्यसपछि नुन, खुर्सानीको धुलो
अब खुर्सानी हाल्ने,
अनि बेसार, त्यसपछि ओइ अनि यसलाई मजाले मिक्स गरिदिने। ल अब चाहिँ अघि नै त्यो मिक्स गरेको मसला, यसको अचारको मसला हाल्दैछ मम्मीले। त्यसपछि यसलाई मजाले मिक्स गरिदिने। अनि गाउँमा त अब लेमन छैन, त्यही भएर लेमनको साटो के हाल्न लाग्यो मम्मी हामीले?
सुप
चुक हाल्न लाग्यो है। गाउँमा चाहिँ लेमन हुँदैन, त्यही भएर चुक हालिदिएको, लोकल चुक लास्टमा। त्यो माथि हालेको चाहिँ नुन अलि नलाएर चाहिँ त्यही भएर नुन हालिदिएको ममले। यसलाई एकछिन मजाले चलाउने अनि राखिदिने।
अब निकालिदिइहाल्ने हो, फेरि मसला डढ्छ।
मसला डढ्यो भने चाहिँ तितो हुन्छ कि। ल एकछिन चलाउने अनि त्यसपछि उतारेर राखिदिने।
मसला कस्तो खतरा लिएर भयो है।
निकाल्यो, निकालेपछि चाहिँ यस्तो भयो है फाइनल अचारको लुक चाहिँ यति बबाल देख्यो है। ओहो भयो अरे माथेबा
कुखुरा मासुको अचार बेबम अझै सुन्यो म्याउला नानी नि।
मासुको अचार भनेको आजै सुन्यो अरे, त्यही भएर चाख्ने रे। खानु ल, चाख्नु कस्तो रहेछ, कस्तो रहेछ?
बेला सैमा।
मिठो भएछ। ल
मुजा नगास्या आचार फुपू नगास्या ल चप
ल चाख्नु त कस्तो रहेछ मजा, कस्तो भयो चाख्नु न।
कोही कोही चाहिँ अलि नुनचरको भए।
नुन अलिक कडा भएर।
समय बेली
मिठो भएछ बेसरी। कस्तो भएछ रे?
बासी त ठिक छ, त्यसै खाँदाखेरि अलिक चर्को भयो।
हो
त्यसो त खाने नै होइन नि,
के छ उ आमा?
अलि नुन कडा भएछ।
भाषा नै हो।
नुन कडा भएछ, प्रेसर हाई भयो, प्रेसर।
धेरै त होइन हो, अलिअलि मात्रै हो।
अघि चिल्लोले खान्छ हुँदैन
यहाँ बजालाई पनि दिन्न।
खायो अघि नै,
खाने लागि चाख भयो सार्दा।
ए साह्रो सकेन खान।
अघि नै खायो बोजूले त।
मिठो भएछ बजे त मुख बिगारे त नमिठो भएछ।
मुख बिगाऱ्यो भने बोजूको दाँत छैन।
सही म
ए
ए तर उता गरेको
यो दाँतै रहेछ ठुलो।
चु नगास्या छोबा त फुपू नगास्याला
सबै तपाईँहरूले खान सक्दैन यो दाँत नभएर साह्रो गाह्रो भयो।
सेले छ मैले
सक्न
सक्या
आमै
मासुको नि अचार हुँदो रहेछ त, अझै थाहा पाएको अरे बोजूले।
बिचरा दुईजनै बज्यैहरूले फर्स्ट टाइम मासुको अचार नि हुँदो रहेछ।
स्या छ भए पनि त्यो नै स्याइ खोज्यो खाले बनाउँको त नाको म्याउलै पर्दै नाको तेल न्यासाले क्याइ त।
लास्टै कडा भएछ।
ए हो, आमालाई त्यो कडा भएर
कुनै कुनैमा परे, कुनै कुनैमा छैन, त्यो माथि माथिकोमा मात्रै हो।
फेरि दिनु त बज्यैलाई।
सिटी छरेछ कि के हो त?
पहिला पहिला मात्रै छरेको हो।
मम्मी बजेलाई फेरि दिन्न, हड्डी नभएको फल भएको दिनु नि त अनि
को चाहिँ फलै त हो नि दिएको।
पाइछ पाइ।
फेरि दिनु खाना भयो अरे।
त्यही।
नुन कडा भए।
अँ अरे भातसँग ठिकै हुन्छ।
सही।
सही।
आफू त रातभरि त्यो भिजाएर राख्ने भएर कमालो त कमालै
ल कस्तो हुँदो रहेछ थाहा पायो?
नमर्नेसम्म के के खानु पाउँछ, के के खानु पाउँछ।
भएको। अहिले मैले खाएको गरेको छैन।
हिजो हिजो त्यो बनाउने बेलामा सोचेको थिएँ अरे आफूले खानु पर्यो कस्तो हुँदो रहेछ त भनेको त चाखेँ आज।
त्यो माथिको कुनै कुनैमा लागेको रहेछ क्या, सबैमा त छैन।
मेरो मनमा सोचेर आयो के हिजो साँझ।
ए
मासुको अचार भन्छ, कस्तो बनाउँदो रहेछ भनेर सोचे अरे उसले।
आज चाखिहालेँ।
भोलि त चाख्नै पाउँछ मैले भने अरे।
नागा म्यामो म्याम ङालो ङासेरा।
ए आमाले नुन चर्को भइछ अरे। आमै
सबैलाई कायमै त आमा आयो।
खै त पानी।
पानी देऊ पानी, पानी देऊ पानी। आमाको त्यो लो के अरे त्यो उस खाने भएर क्या आमालाई त्यस्तो लाग्यो।
उसले भन्दा उसले लो खान्छ झन्।
नुनहरू नखाने भएर।
गम्मा दुरो चम्चम।
अरूमा भातमा ठिकै हुन्छ भने।